सुन तस्करी प्रकरण अन्तर्देशीय संगठित अपराध भएकाले राजस्व अनुसन्धान विभागले मात्र हेर्न नसक्ने निष्कर्ष। मुद्दा र पक्राउ परेका आरोपितलाई प्रहरीको जिम्मा लगाइयो। कर्जा दिने रकमको अभाव झेलिरहेका वाणिज्य बैंकहरूले नाफा करिब 25% बढाए। नविल बैंकले सबैभन्दा धेरै नाफा कमाउँदा कुमारी र प्राइमको खट्यो। र अबदेखि प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरणको काम अनलाइनबाटै। विदेशमा रोजगारी तथा अध्ययन गर्न चाहने प्रमाणीकरणका लागि कार्यालय धाउनु पर्ने बाध्यता अन्त्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा नेपाल प्रहरीलाई दिएको छ। आइतबार विभागले उक्त तस्करी प्रकरणको सबै प्रमाण तथ्यहरूका साथै पक्राउ परेका सबै आरोपितलाई समेत प्रहरीको जिम्मा लगाएको हो। उक्त प्रकरण अन्तर्देशीय संगठित अपराध भएकाले विभागले मात्रै अनुसन्धान गर्न नसक्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले गत साता 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत अगाडि बढाउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री दाहालकै निर्देशन अनुसार विभागले उक्त प्रकरणको सम्पूर्ण तथ्यहरूका साथै पक्राउ परेका आरोपितलाई समेत प्रहरीको जिम्मा लगाएको हो। यसअघि पत्रकार सम्मेलनमा विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन तस्करी अन्तर्देशीय संगठित अपराध भएकाले विभागले थप छानबिन र मुद्दा अभियोजनको सम्पूर्ण जिम्मेवारी प्रहरीलाई सुम्पिएको जानकारी दिनुभयो। हालसम्म खुलेका प्रमाणले उक्त प्रकरण अन्तर्देशीय संगठित अपराध देखिएकाले बाँकी अनुसन्धान दक्ष र संगठित जनशक्तिबाट गर्नुपर्ने हुँदा प्रहरीलाई दिने निर्णय भएको स्पष्ट पार्नुभयो।
यस चरणमा हामीले अध्ययन, विश्लेषण र तिनीहरूको संश्लेषण गर्दै जाँदाखेरि यो एउटा देशभित्र मात्रै नभएर ट्रान्सनेसनल क्राइमको रूपमा यो इस्टाब्लिस्ड हुने तथ्य देखियो। योसँग सरोकार राख्ने नेपाल सरकार, महान्यायाधिवक्ता, नेपाल प्रहरी र हामी बसेर गहन रूपमा छलफल गऱ्यौँ र यो विषयमा छलफल गरिसकेपछि यो अलि बृहत्तर विषय भएको र यसको अध्ययन र अनुसन्धान र विश्लेषण सँगसँगै अनुसन्धान र अभियोजनको लागि पनि नेपाल प्रहरीलाई पनि सामेल गराउँदाखेरि अर्थात् नेपाल प्रहरीको नेतृत्वमा यसलाई अनुसन्धान गर्दाखेरि अझ बढी यथार्थपरक र टुङ्गोमा पुग्न सजिलो हुने महसुस गऱ्यौँ र यी हामी तीनवटा निकायहरू बसेर सङ्गठित अपराध अन्तर्गत यसलाई अनुसन्धान गर्ने र राजस्व अनुसन्धान सम्बन्धी केसलाई पनि को बेसमा सङ्गठित अपराध आकर्षित हुने र यसका सम्पूर्ण अनुसन्धान र को कार्य सम्पादन चाहिँ नेपाल प्रहरीबाट हुने गरी हामीले यो कार्यलाई अनुसन्धानको बाँकी कार्य सम्पन्न गर्नको निम्ति नेपाल प्रहरीलाई यसका सम्पूर्ण तथ्य, हामीले सङ्कलन गरेका तथ्य, हिरासतमा लिएका व्यक्तिहरू, हालसम्म बरामद भएका प्रमाण र सबुतहरू समेत नेपाल प्रहरीमा पठाउने निर्णय गरेका छौँ।
सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व र भन्सार छलीमा मात्रै गर्दा जरोसम्म पुग्न नसकिने निष्कर्षसहित सरकारले संगठित अपराध, अन्तर्देशीय अपराध र आतंकवादसँग पनि जोडेर अनुसन्धान गर्न सीआईबीलाई जिम्मा दिएको हो। हङकङबाट गत असार 29मा क्याथे प्यासिफिकको जहाजमा स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएका सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँचपास गरी बाहिरिएको थियो। उक्त प्रकरणमा विमानस्थल भन्सारका 3 कर्मचारी, बेल्जियन, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। त्यही क्रममा अनुसन्धानमा तानिएका व्यापारी राजेश कुमार अडुकिया भने फरार छन्। साउन 3बाट सुरु यो अनुसन्धान तस्करीका मूल नायकसम्म पुगेको छैन। हाल भइरहेको अनुसन्धानले अपराधमा संलग्नको नेटवर्क पत्ता लगाए पनि मूल गिरोह अझै अनुसन्धानको दायराभन्दा बाहिर छ। निर्माण व्यवसायीहरूले ऋण लिएर भए पनि सरकारले आफूहरूको भुक्तानी गर्नुपर्ने स्पष्ट पारेका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भुक्तानी दिन स्रोत नभएको बताइरहँदा निर्माण व्यवसायीहरूले भने ऋण लिएर भए पनि सरकारले आफूहरूको भुक्तानी गर्नुपर्ने स्पष्ट पारेका हुन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अघिल्लो सरकारले गरेका कामलाई अर्को सरकारले अपनत्व लिन्न भन्न नमिल्ने प्रतिक्रिया दिँदै आन्तरिक वा विदेशी ऋण लिएर भए पनि व्यवसायीहरूले पाउनुपर्ने भुक्तानीको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। उहाँले 50 अर्ब र म्याद थप गर्ने 3000 आयोजनाको 4 खर्ब रुपियाँ भुक्तानी गर्न सरकारले नसक्ने अर्थमन्त्रीले स्वीकार गर्नु राम्रो भएको बताउनुभयो। उहाँले स्वीकार गरेर मात्रै नहुने भन्दै विगतको सरकारले गरेको कमजोरीको अपनत्व लिँदै भुक्तानीको व्यवस्था गर्नुपर्ने जिम्मेवारी अर्थमन्त्रीको भएको स्पष्ट पार्दै भुक्तानी पाउने तालिका बनाएर भए पनि विश्वास दिलाउनु आग्रह गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूले बारम्बार सरकारसँग भुक्तानी पाउन पनि सडक आन्दोलन गर्नुपर्ने अवस्था ल्याउन नहुने पनि जिकिर गर्नुभयो।
वास्तविक यथार्थ मुलुकमा भइरहेको त्यो समस्या छ। सरकारले अहिले म्याद थप गर्ने 3000 आयोजनाको 4 खर्ब रुपियाँ भुक्तानी गर्न सक्दैन। यो कुरा स्वीकार्नु भएको छ, उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। जे फ्याक्ट हो त्यो फ्याक्टलाई अङ्गीकार गर्नुभएको छ। तर विगतका वर्षहरूमा विगतका सरकारहरूले गरेको कमी कमजोरीलाई यो सरकारले त्यसको अपनत्व गर्दिन, यो सरकार विगतका सरकारको निरन्तरता हो भन्ने कुरा चाहिँ मान्य अर्थमन्त्रीज्यूले बिर्सनुहुन्न र यसको निकास दिने जिम्मेवार अहिले उहाँको अर्थमन्त्रीज्यूको। 4 खर्बको योजनाहरू एक वर्ष म्याद थप गर्दै गर्दाखेरि जसरी निर्माण कम्पनीले काम गर्ने वर्क स्केड्युल बनाएर नियोक्तालाई प्रेस गर्छ, त्यसै गरेर नियोक्ताको जिम्मेवारी हो त्यो काम गरेको भुक्तानीको स्केड्युल बनाएर हामीलाई आश्वस्त पार्ने, ताकि हामीले काम गरेपछि पुनः फेरि सडकमा आएर भुक्तानी माग्न नपरोस्।
महासंघका अध्यक्ष सिंहले भुक्तानीको व्यवस्थापन गर्न नसक्ने भए त्यस्ता आयोजनाहरूलाई खारेज गर्न माग गर्दै सरकार आफै निर्माण उद्योगलाई ध्वस्त बनाउने काममा लागिरहेको आरोप पनि लगाउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले स्रोत सुनिश्चितताको अभावका कारण निर्माण व्यवसायमा देखिएका समस्या समाधानका लागि भरपाईको स्रोत नभएको स्पष्ट पार्नुभएको थियो। उहाँले घोषणा गर्ने तर त्यसको स्रोत सुनिश्चितताको बारेमा नसोच्ने कारण धेरै समस्या सिर्जना भइरहेको उल्लेख गर्दै स्रोतको बारेमा जानकारी नराख्ने परिपाटीको अन्त्य गर्न जरुरी रहेको पनि औल्याउनु भएको थियो।
अहिले जति पनि त्यो किसिमबाट विचार पुर्याइ नपुर्याइकन गरेका निर्णयहरूले ल्याएका समस्याहरू चाहिँ जम्मा भएको छ। अब त्यसलाई चाहिँ फेरि चाहिँ सफा गर्न समय लाग्छ। हाम्रो काम गर्ने शैलीमा पनि अब यो त भन्ने कुरा हो, गर्ने भने त त्यस्तै हो भन्ने माइन्डसेट छ। त्यो माइन्डसेटलाई चेन्ज गर्नु जरुरी छ। तर लाग्या लागे मलाई लाग्छ बिस्तारै त्यो चेन्ज अवश्य पनि आउँछ, कार्यान्वयनमा अवश्य पनि सुधार आउँछ भन्ने मलाई लागेको छ।
गत आर्थिक वर्षमा सम्पन्न भएका निर्माण योजनाहरूको भुक्तानी सरकारले नदिएको लगायतका विषयलाई लिएर हाल निर्माण व्यवसायीहरू सडक आन्दोलनमा होमिएका छन्। दैनिक जसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई निर्माण उपकरणहरूसहित धरना दिँदै आएका छन्। व्यवसायीहरूले स्वदेशी उत्पादनको कमी र भारत निर्यात गर्ने क्रम बढेको कारण गोलभेडाको मूल्य वृद्धि भएको बताएका छन्। एक महिना अगाडि मात्रै नेपाली किसानहरूले उत्पादन गरेको गोलभेडाले बजार मूल्य नपाउँदा सडकमा फाल्नु परेको थियो। तर ठिक एक महिनापछि गोलभेडाको मूल्य 81 माथि पुगेको छ। व्यवसायीहरूको अनुसार पछिल्लो समय किसानहरूले उत्पादन गरेको गोलभेडा भारतमा समेत जान लागेकाले बजार मूल्य बढेको हो। कालीमाटी फलफुल तथा तरकारी बजारकी गोलभेडा व्यापारी तारादेवी मगरले तरकारीको मूल्यमा उतार चढाव आउनुको कारण उत्पादन भएको बताउनुभयो। उहाँले अघिल्लो वर्ष एउटा तरकारी धेरै खपत भयो भने अर्को वर्ष सबै किसानले एउटै तरकारी उत्पादन गर्नुको कारणले पनि यस्तो भएको बताउनुभयो। उहाँले पछिल्लो समय भारतमा बढी पानी परेर डुबान भएको कारण गोलभेडाको मूल्य उच्च रूपमा बढेको बताउनुभयो। उहाँले हाल नेपाली उत्पादन गोलभेडा करिब 70% भारतमा गइरहेको पनि बताउनुभयो। उहाँले नेपाली बजारमा गोलभेडाको कमी भएको अवस्थामा भारतमा गोलभेडा निर्यात गर्दा मूल्य वृद्धि भएको पनि बताउनुभयो।
हाम्रो नेपालीहरूले चाहिँ एकजनाले एउटा लायो भने सबैजनाले त्यही लाउने, एउटाले यसपालि पैसा धेरै एउटा चिजले लियो भन्दाखेरि अर्को साल सबैजनाले त्यही एउटै लगाउने कारण पनि हो एउटा।
हैन। अनि अर्को कारण चाहिँ यो बर्सातको कारणले पनि यसपालि पानी कमी परेको कारण पनि हो एउटा। फेरि अर्कोतिर हो भन्दाखेरि इन्डिया चाहिँ अलिकति अहिले पानीले डुबेको कारणले गोलभेडाको भाउ चाहिँ यस्तो हुनु गएको। खास चाहिँ गोलभेडा अस्ति एकचोटि चाहिँ फ्यालाफ्याल भयो, त्यतिखेर इन्डिया गएको थिएन हैन, इन्डिया गएको थिएन। अहिले चाहिँ इन्डियामा करिब करिब हाम्रो नेपाली गोलभेडा चाहिँ अलिक ठुलो साइजको गोलभेडा चाहिँ 70% नै इन्डियामा गइरहेको अवस्था हो। त्यस कारणले गोलभेडाको भाउ बढ्या हो, नत्र भने 50-40 धेरै महँगो भनेको 50 रुपियाँ किलोभन्दा माथि नजाने हो।
गोलभेडा व्यवसायी द्वारिका अधिकारीले विगतको तुलनामा यो वर्ष तरकारी सस्तो रहे पनि गोलभेडा अत्याधिक महँगो भएको बताउनुभयो। उहाँले गोलभेडा बाहेक अन्य तरकारीको उत्पादनमा वृद्धि भएका कारण मूल्य वृद्धि नभएको बताउँदै बजारमा तरकारीको मूल्य घटबढ नहुनुको लागि सरकारले उत्पादित तरकारीहरूको निश्चित मूल्य तोकिदिनुपर्ने सुझाव पनि दिनुभयो।
अहिले खास मूल्य वृद्धि त खास छैन होइन। पोहोर तुलनामा चाहिँ नि अहिले त सस्तो छ झन् तरकारी। अब टमाटरको हकमा चाहिँ टमाटर एकपल्ट चाहिँ 20 रुपियाँ किलो भयो, 10 रुपियाँ किलो भयो, किसानले फाल्यो पनि होइन। अब अहिले चाहिँ के भयो भने अब त्यतिखेर चाहिँ किसानहरूले औषधि उपचार गरेन अनि रोग लाग्यो, त्यो कारणले चाहिँ नि अब चाहिँ नि ऊ कम भयो सामान होइन, त्यो भएर अहिले महँगो भयो। अब अरू तरकारीको हकमा त यसपालि त अरू पोहोर तुलनामा त यसपालि सस्तो छ। तरकारी चाहिँ धेरै उत्पादन भयो सस्तो हुन्छ, अब चाहिँ नि के अरे चाहिँ नि कम उत्पादन भयो महँगो हुन्छ होइन। अब अहिले चाहिँ गोडा चाहिँ नि कम उत्पादन भयो महँगो भयो। अब त्यसको लागि के गर्ने कि के अरे गभर्मेन्टले चाहिँ नि अब चाहिँ नि किसानले त उत्पादन गरेर तरकारी चाहिँ यति रुपियाँले चाहिँ नि के अरे चाहिँ नि खरिद हुन्छ भनेर चाहिँ नि निश्चित भाउ तोक्नु पर्यो।
तरकारी व्यवसायी बद्रीलाल श्रेष्ठले गोलभेडाको मूल्य पछिल्लो 30 वर्षको अवधिमा यो वर्षको जस्तो उतार चढाव नभएको बताउनुभयो। उहाँले कालीमाटी तरकारी बजारमा होलसेलमा नै 120सम्म पुगेको बताउनुभयो। उहाँले किसानले घर धितो राखेर कृषि गरे पनि कति बेला के उत्पादन गर्ने भनेर ज्ञान नहुँदा उत्पादन गरेको वस्तुले मूल्य नपाउँदा निराश बन्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो।
कृषि उत्पादनमा विशेष मैले भन्नुपर्दा किसानहरूले ज्ञान नभएर हो, सरकारले कृषि पेसालाई व्यवस्था गरेर हो कि जस्तो मलाई लाग्छ। किन भन्दा किसान आफ्नो घर जग्गा जमिन धितो राखेर कृषि पेसा गरेको छ, तर कति बेला के उत्पादन गर्ने कति बेला के गर्ने भन्ने कुरो उहाँहरूलाई ज्ञान छैन। उहाँहरूले उत्पादन गर्नुभएको जेसुकै सामानको मूल्य नपाउँदा उनीहरू हतोत्साहित भएर लगभग तपाईँको 4-5-6 महिना टिप्नुपर्ने टमाटर एक महिनामै बोट गएको अवस्था छ। त्यसको परिणाम हो अहिले जुन अहिले हजुरले देख्नु भएको छ 130, 40, 50 समेत पनि भन्छ। जस होलसेलमा तपाईँको 120-25 बेचेको छ भने खुद्रामा 140-50 भन्ने त स्वाभाविक भयो। त्यसको परिणाम हो, शिक्षाको कमी हो जस्तो मलाई लाग्छ।
कालीमाटी बजार विकास समितिले आइतबारका लागि नेपाली गोलभेडाको ठुलोको मूल्य प्रति किलो 168 रुपियाँ 33 पैसा कायम गरेको छ। वाणिज्य बैंकहरूले एक वर्षमा 70 अर्ब 17 करोड रुपियाँ नाफा कमाएका छन्। वाणिज्य बैंकहरूले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को वित्तीय विवरण अनुसार सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकहरूले 70 अर्ब 17 करोड 57 लाख 12 हजार रुपियाँ नाफा कमाएका हुन्। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 24.92 प्रतिशतले बढी हो। अघिल्लो आर्थिक वर्षको असार मसान्तमा बैंकको नाफा 56 अर्ब 17 करोड 23 लाख 56 हजार रुपियाँ रहेको थियो। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूमध्ये दुईवटाको नाफा घटेको छ भने बाँकी 18 बैंकको नाफा बढेको छ। नाफा घट्नेमा कुमारी र प्राइम बैंक रहेका छन्। कुमारी बैंकको नाफा 24.13 प्रतिशतले घटेर 1 अर्ब 95 लाख 71 हजार 7 हजार रुपियाँमा सीमित भएको छ। यस्तै प्राइम बैंकको नाफा 18.80 प्रतिशतले घटेर 2 अर्ब 26 करोड 31 लाख 54 हजार रुपियाँमा सीमित भएको छ। असार मसान्तसम्ममा सबैभन्दा बढी नाफा कमाउनेमा नविल बैंक रहेको छ। तत्कालीन नेपाल बङ्गलादेश बैंक गाभेको नविल बैंकले 7 अर्ब 52 करोड 71 लाख 49 हजार रुपियाँ नाफा कमाएको छ। यस्तै धेरै नाफा कमाउने बैंकको सूचीमा दोस्रो नम्बरमा ग्लोबल आइएमई रहेको छ। ग्लोबल आइएमईलाई गत आर्थिक वर्षमा 7 अर्ब 25 करोड 34 लाख 55 हजार रुपियाँ नाफा कमाएको छ। यस्तै राष्ट्रिय वाणिज्य बैंकले 4 अर्ब 91 करोड 71 लाख 99 हजार, एनआइसी एसिया बैंकले 4 अर्ब 65 करोड 13 लाख 38 हजार, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 4 अर्ब 29 करोड 66 लाख 22 हजार नाफा कमाएको छ।
बैंकहरूले प्रकाशित वित्तीय अवस्था अनुसार 3 अर्बभन्दा बढी नाफा कमाउनेमा 7वटा, 2 अर्बभन्दा माथि कमाउनेमा 6वटा र 1 अर्बभन्दा बढी नाफा कमाउनेमा 2वटा बैंक रहेका छन्। साताको पहिलो दिन शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। पछिल्लो समय तीव्र उतार चढाव देखिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 38.37 अङ्कले घटेको हो। कारोबार सुरु भएदेखि नै लगातार घट्दो क्रममा देखिएको नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.83 प्रतिशतले घटेर 2051.47 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचक घटाएको हो। होटल र पर्यटन र वित्त समूहको परिसूचक सबैभन्दा धेरै 3% भन्दा धेरैले घटेको छ। विकास बैंक, जीवन बिमा र निर्जीवन बिमा समूहको परिसूचक 2% भन्दा धेरैले घट्दा जलविद्युत समूहको परिसूचक पनि करिब 2%ले घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा धेरैले नै घटेको छ। घटेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको छ। अघिल्लो दिन 1 अर्ब 78 करोड 19 लाख रुपियाँको सेयर किनबेच भएकोमा आज 265 कम्पनीको 80,07,361 किता सेयर 2 अर्ब 68 करोड 71 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये सानिमा बैङ्कको सर्वाधिक 12 करोड 69 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै एभरेस्ट बैङ्कको 12 करोड 21 लाख रुपियाँ बराबरको सेयर किनबेच हुँदा एनआइसी एसिया बैङ्कको पनि 11 करोड 12 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस दिन आइएमई लाइफ इन्सुरेन्स कम्पनी र नेपाल रिपब्लिक मिडियाको सेयर मूल्य करिब 10%ले बढेको छ। यता प्रोग्रेसिभ फाइनेन्स लिमिटेडका लगानीकर्ताले सर्वाधिक 9.59 प्रतिशतले गुमाउँदा अभियन लघुवित्त वित्तीय संस्था लिमिटेडका सेयरधनीले पनि 8.04 प्रतिशतले गुमाएका छन्। अबदेखि प्रहरी चारित्रिक प्रमाणपत्र कन्सुलर प्रमाणीकरण गर्ने काम अनलाइनबाट हुने भएको छ। यसअघि पुलिस रिपोर्टमा विभागको छाप र प्रमाणीकरण गर्ने अधिकारीको हस्ताक्षर सहितको पत्रका लागि त्रिपुरेश्वर स्थित विभागको कार्यालयमा जानुपर्ने बाध्यता रहेकोमा अबदेखि भने पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण हुने भएको हो। आइतबार परराष्ट्र मन्त्री एनपी साउदले एक कार्यक्रमबीच कन्सुलर सेवा विभागले वेबसाइटबाटै रिपोर्ट प्रमाणीकरणका लागि आवेदन तथा अनलाइन राजस्व भुक्तानीको व्यवस्थाको शुभारम्भ गर्नुभयो। सेवा शुभारम्भ भएसँगै अब घरमै बसेर अनलाइनबाट प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गर्न सकिनेछ। यसअघि विदेशमा रोजगारी तथा अध्ययन गर्न चाहने प्रमाणीकरणका लागि सास्ती बेहोर्दै आएका थिए। सो सेवा सुरु भएपछि मोबाइल, कम्प्युटर वा ल्यापटपका माध्यमले अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्रलाई प्रमाणीकरण गर्न सकिने भएको छ। यसअघि सोही कामका लागि दैनिक करिब 1500 जना विभाग धाउने गरेका थिए। सो अवसरमा मन्त्री साउदले सेवा सुरु भएसँगै सार्वजनिक सेवा प्रवाह प्रभावकारी रूपमा प्रदान गर्ने योजनामा कोसे ढुङ्गा साबित भएको बताउनुभयो। उहाँले मन्त्रालयका अन्य सेवालाई पनि नयाँ प्रविधिको सदुपयोग गरी अनलाइन माध्यमबाटै प्रदान गरिने जानकारी पनि दिनुभयो। उहाँले सरकारी कार्यालय पछि बायोमेट्रिक गर्नुपर्ने अवस्थाले आर्थिक र समय धेरै लाग्ने गरेको भन्दै यसको अन्त्य गर्नका लागि आफू लागि परेको बताउनुभयो। मन्त्री साउदले पासपोर्टमा भने सहजीकरणका लागि आफूले निर्देशन दिइसकेको बताउनुभयो।
हामी अरू डिपार्टमेन्टहरूमा पनि, जस्तो पासपोर्ट डिपार्टमेन्टमा पनि भिडको कुरा आएको छ। विशेष गरेर सरकारको उच्च स्तरमा हामीहरू छलफल गरिरहेका छौँ कि यो बायोमेट्रिकदेखि लिएर विभिन्न कुराहरू एकै सरकारले, हाम्रै सरकारी कार्यालयहरूले पटक पटक ठाउँ ठाउँबाट किन गर्ने, खर्च दोहोरो परिरहेका छ। जुन ठाउँबाट हामीले चाहिँ यस्ता सेवा सुविधा राज्यले चाहिँ प्रबन्ध गर्नुपर्ने हो, यस्ता व्यवस्था गर्नुपर्ने हो, त्यो एकै ठाउँबाट स्तरीय दिन सक्यौँ भनेपछि हामीले चाहिँ खर्च पनि मान्छेहरूको बढ्छ, मान्छेले चाहिँ ज्यादा समयको बर्बादी पनि गर्नु पर्दैन र प्रशासनिक काम पनि सहजीकरण हुन्छ। यसका लागि मैले चाहिँ पासपोर्टमा पनि आवश्यक सहजीकरण गर्नका लागि सम्बन्धित निकायलाई निर्देशन दिइसकेका छु।
फरक प्रसङ्गमा परराष्ट्र मन्त्री साउदले वर्तमान सरकार सदैव छिमेकी तथा मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध बनाउने र निरन्तरता दिन पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो।
विगतका सरकारहरूले परराष्ट्र सम्बन्धलाई वैचारिक र मनोवैज्ञानिक आधार दिएर कतिपय देशसँगको सम्बन्ध जुन सुमधुर हुनुपर्ने थियो त्यो सुमधुरतामा चाहिँ असन्तुलन आएको बीचमा महसुस भएको थियो। यो बीचमा यो सरकार गठन भइसकेपछि कतिपय विगतका सरकारले पनि यसमा मेहनत गरेको छ। यो अन्तर्राष्ट्रिय जुन हाम्रो सम्बन्ध छ, परराष्ट्र जुन सम्बन्ध छ, यसलाई हामीले राष्ट्रिय स्वाभिमानमा आधारित बनाउने, यसमा राष्ट्रिय एकतालाई मजबुत गर्ने गरेर यो सम्बन्धलाई अगाडि बढाउने र हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई परस्पर लाभका आधारमा पनि हामीले यो सम्बन्धलाई विकास गर्ने गरेर यो सरकारले अगाडि बढिराखेको छ।
उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण सेप्टेम्बरको तेस्रो चौथो हप्तातिर गर्ने गरी तयारी गरिरहेको बताउनुभयो। उहाँले छिमेकी देशहरूका साथै नेपालसँग मैत्रीपूर्ण सम्बन्ध भएका जापान, अमेरिका र युरोपियन युनियनहरूसँग मित्रवत सम्बन्धलाई पनि निरन्तरता दिने पक्षमा सरकार रहेको बताउनुभयो। कान्तिबाल अस्पतालमा शय्याको अभाव हुँदा बिरामीहरू मर्कामा परेका छन्। नेपालमा बालबालिकाहरूको लागि सर्वश्रेष्ठ उपचार सेवा दिँदै आएको कान्तिबाल अस्पतालमा शय्याको अभाव हुँदा बिरामीहरू मर्कामा परेका हुन्। अस्पतालमा मृगौला रोगको उपचार, बाल क्यान्सर, बाल मानसिक रोगको उपचार छ भने बालबालिकाहरूको इन्डोस्कोपी सेवा, मुटु रोगको ओपिडी सेवा पनि सञ्चालन हुने गरेको छ। अहिले रुगाखोकी, निमोनिया, ज्वरो र केही मात्रामा झाडापखालाका बिरामीहरूको चाप छ। तर पर्याप्त शय्या नहुँदा उपचारमा अप्ठ्यारो भएको अस्पतालको भनाइ छ। अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाले पर्याप्त शय्या नहुँदा एउटै बेडमा 2-3 जनासम्म उपचार गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। अस्पतालमा 330 शय्या छ। अस्पतालमा पर्याप्त शय्या नहुँदा एउटा बेडमा खप्टेर बस्नुपर्ने स्थिति रहेको दुखेसो गर्दै उहाँले नर्सिङ जनशक्तिको पनि अभाव रहेको बताउनुभयो। डाक्टर बसौलाले गत आर्थिक वर्षमा 2 लाख बालबालिकाले उपचार सेवा लिएको जानकारी दिँदै अहिले दैनिक झन्डै 900 जना उपचारका लागि आउने गरेको पनि बताउनुभयो।
बिरामी सङ्ख्या हेर्दाखेरि हाम्रो अहिलेको जुन यो गर्मी मौसम सुरुवात भयो नयाँ के अरे यो 80 सालबाट यता वैशाखबाट यता र असोज कार्तिकसम्म हेर्दाखेरि एउटै रेसियोमा बिरामी आउने देखिन्छ र अत्याधिक चाप चाहिँ साउन भदौ महिना चाहिँ देखिन्छ। दैनिक हेर्दा अहिले 800देखि 900को हाराहारीमा ओपिडीमा छ भने इमर्जेन्सीमा 150देखि 200को हाराहारीमा जनसङ्ख्या देखिन्छ, के अरे बिरामी आएको देखिन्छ। र हाम्रो अहिले बेड 330 बेडले पनि धान्न सकेको छैन। बेडमा अहिले एउटा जस्तो इमर्जेन्सीमा तपाईँहरू जानुभयो भने एउटा बेडमा दुईवटा तिनवटा बच्चा बसेको, अब्जर्भेसन वार्डमा 24 घन्टामा 3-4वटासम्म बच्चा बसेको भेट्नुहुन्छ। 25वटा बेडको हाम्रो अब्जर्भेसन र 25 बेडको इमर्जेन्सी छ। त्यो हेर्दाखेरि अब त एउटा बेडमा खप्टेर बस्दाखेरि एउटै 25 बेडमा पनि 50-60 जना 70 जनासम्म बालबालिका राख्नुपर्ने स्थिति भएको छ। र 2-4 दिनदेखि बिरामीको अत्याधिक चाप छ। ओपिडीमा पनि हेर्दा, हाम्रो फार्मेसी हेर्दा, ल्याबको रिपोर्ट हेर्दा अत्याधिक बिरामीको भिड चाहिँ अहिले देखिरहेका छौँ।
हाल अस्पतालमा 200 जना नर्स कार्यरत छन्। अस्पतालमा दैनिक 20 देखि 30वटा अपरेसन हुने गरेको छ भने 52 शय्याको आइसियु सञ्चालनमा छ। अस्पतालका निर्देशक डाक्टर युवानिधिले हाल 1000 शय्याको अस्पताल निर्माण गर्ने गरी डिपिआर पुरा भएको जानकारी दिँदै 9 अर्ब 30 करोडको लागतमा 5वटा भवन बनाउने योजना रहेको बताउनुभयो। उहाँले ओएनएम गरेर स्वास्थ्य मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पठाइसकेको भन्दै स्वीकृत भएर आएको खण्डमा अस्पतालको बेड सङ्ख्या बढ्ने र जनशक्ति पनि बढ्न गई सेवा प्रवाह गर्न सजिलो हुने बताउनुभयो।
शय्याको सङ्ख्या हेर्दाखेरि हाम्रो नेपाल सरकारको 150 बेड स्वीकृति भएको र समितिबाट 180 गर्दाखेरि झन्डै 330 बेड चाहिँ अहिले सञ्चालित छ अहिले हाम्रो हालको वर्तमान स्थितिमा। र अर्को कुरा के छ भने म आउँदाखेरि इमर्जेन्सी जम्मा 12 बेडमा सञ्चालित थियो, त्यो चाहिँ चौधरी फाउन्डेसनले हामीलाई सहयोग गरेर अहिले 25 बेडको अत्याधुनिक इमर्जेन्सी चाहिँ हामीले सञ्चालन गरेका छौँ गत साल। जनशक्ति हेर्दाखेरि अब डाक्टरको त त्यति अभाव देखिँदैन, हाम्रोमा डाक्टरको सङ्ख्या पर्याप्त छ र मेनली जनशक्ति हिसाब गर्दा नर्सिङ जनशक्ति चाहिँ अभाव खड्किन्छ, किनभने हाम्रो चाहिँ स्ट्यान्डर्ड अनुसार जनशक्ति नर्सिङ चाहिँ कदापि छैन, अरू अरू जनशक्ति त्यति अभाव देखिन्छ। झन्डै हेर्दाखेरि अहिले हाम्रो स्ट्यान्डर्ड हेर्दाखेरि एकजना नर्सले चाहिँ 6देखि 8 जना बिरामीलाई सेवा पुर्याउनु पर्ने स्थिति छ। कहिलेकाहीँ त 2 जना नर्सले पुरै होल वार्ड हेर्नुपर्ने स्थिति हुन्छ एउटा ड्युटी समयमा। र हामीसँग झन्डै अहिले 200को हाराहारीमा नर्सिङ जनशक्ति हुन्छ, तर हाम्रो actual MSS minimum service standard हेऱ्यो भने लगभग 500को हाराहारीमा नर्सिङ जनशक्ति चाहिने देखिन्छ।
कान्तिबाल अस्पतालले निकट भविष्यमा नै एमआरआई सेवा सञ्चालन गर्ने योजना पनि बनाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सङ्घीय निजामती ऐन आगामी मन्त्री परिषदको बैठकमा पेश गर्ने तयारी गरेको जानकारी दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मोदीले आफू मन्त्री बनेको दिनबाटै सङ्घीय निजामती ऐन ल्याउनुपर्छ भनेर काम गरेको बताउँदै हाल भने ऐनको ड्राफ्ट निर्माणको काम सम्पन्न भइसकेको बताउनुभयो। उहाँले आगामी मन्त्री परिषदको बैठकमा पेश गरिने स्पष्ट पार्नुभयो। यस्तै मन्त्री मोदीले आगामी मन्त्री परिषदको बैठकमा ढुङ्गा गिट्टी तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी बेग्ला बेग्लै विधेयक पेश गर्ने तयारी रहेको जानकारी गराउँदै वर्तमान सरकार अहिले सुशासनमा बढी जोड दिएर काम गरिरहेको पनि बताउनुभयो।
कानुन सङ्गतमा चाहिँ ढुङ्गा गिटी बालुवाको पनि बहुत समस्या छन् विकास निर्माणका करसरका, त्यो पनि ऐन बनेका थिएन, त्यसमा पनि मैले सरोकारवालासँग त्यो ऐन पनि तयार। अर्को नेपालमा फोहोर मैला, काठमाडौँको फोहोर, विराटनगरको फोहोर, देशैभरिको फोहोर, यसलाई पनि एउटा चाहिँ कानुनीसँग एउटा चाहिँ ल्याउनुपर्छ भनेर मैले त्यो ऐन पनि तपाईँलाई 3टा ऐन अहिले म ड्राफ्ट गरेँ। सायद मलाई लाग्छ चाँडै नै यही क्याबिनेटमा सबै ऐन जान्छन्। भन्दा कानुन बनाउने सवाल म जस्तो युवा दुईटै तर्फबाट, एउटा कानुन बनाउने पनि लागे, अर्को सुशासन जो काठमाडौँ या सुगम ठाउँ या चाहिँ आफ्नो दरबन्दी भएको ठाउँमा नजाने, एकै ठाउँमा चाहिँ रोजी रोजी बस्ने, काहीँ चाहिँ कसैको कुरा नसुन्ने, खालि सोर्सको भरमा बस्ने भन्दा यसरी सुशासन हुन सक्दैन।
कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मोदीले शक्ति केन्द्रको पछि लागेर रोजेको ठाउँमा मात्रै बस्ने कर्मचारीहरूबाट सुशासन हुन नसक्ने पनि स्पष्ट पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुन तस्करी प्रकरण अन्तर्देशीय संगठित अपराध भएकाले राजस्व अनुसन्धान विभागले मात्र हेर्न नसक्ने निष्कर्ष। मुद्दा र पक्राउ परेका आरोपितलाई प्रहरीको जिम्मा लगाइयो। कर्जा दिने रकमको अभाव झेलिरहेका वाणिज्य बैंकहरूले नाफा करिब 25% बढाए। नविल बैंकले सबैभन्दा धेरै नाफा कमाउँदा कुमारी र प्राइमको घट्यो। र अबदेखि प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरणको काम अनलाइनबाटै। विदेशमा रोजगारी तथा अध्ययन गर्न चाहने प्रमाणीकरणका लागि कार्यालय धाउनु पर्ने बाध्यता अन्त्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।